हेलो गाइस, सबैजनालाई स्वागत छ। म चाहिँ यति बेला ठोरीको ठोरी जङ्गल रिसोर्टमा छु। देख्नु भएको छ, म चाहिँ फर्स्ट टाइम आएको हो। यहाँभन्दा पहिला पनि एकचोटि आएको थिएँ, तर देखेको थिएन। यहाँ एकजना इन्डियाको हुनुहुन्छ।
Yeah, we are good.
आपका नाम क्या है?
My name is Rahul Singh.
किधर से आया?
I am come from India,
India. India कौन जगह से आया?
Muzaffarpur, Bihar.
Muzaffarpur Bihar. इधर कैसा लग रहा है?
Amazing. We enjoying the weather, we enjoying the resort, we are enjoying the food. Like this.
सामान special?
Someone special like the mutton sekwa. Mutton sekwa and the beer. I like most.
उधर बिहार में तो बियर बैंड है ना,
It's banned, banned, banned. That's why we came here. That's why we came here and enjoying the beer.
त्यसैले यता आउनु पर्यो होइन।
Yeah. Yeah.
Bihar is dry state.
Bihar में पूरा बैंड है, लेकिन इलीगल में तो मिलेगा।
Yeah, dry.
Illegal में मिलता नहीं, पीते हैं हम लोग।
हाँ। पीते। ठीक है। अभी कब?
You want some beer?
No no no, आप कब आए इधर?
Last night?
Yesterday?
Last yesterday.
Yeah. How many days stay here?
3 days. 4-3 days I came here.
Yeah.
Yesterday night we like the girls, three girls who dance with me like chapa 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 chapa.
Yeah.
It's good.
क्या बात है।
He's my friend Badal.
Badal,
Badal. He came first time in Nepal.
Hi Badal.
How are you?
No, I came, I think, 3 to 4 times.
Yeah.
Yeah,
How you feel?
I feel good, better in comparison to Bihar, India, because there is everything is allowed.
Here.
And Bihar there are not liquor, not war, not yeah.
That is bad, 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 bad.
There is everything is allowed.
Oh, he is the owner of Force Motor.
Yeah.
Force Motor.
Yeah.
You know the Force Motor?
Yeah, I know.
He is the owner of Force Motor. Yep.
Gaurav Bhaiya.
Gaurav Bhaiya, Gaurav Bhaiya, say hi. He is the owner of Force Motor and dealership.
Yeah, good.
Due to him, we came here.
And that jeep is from him.
Oh, and no problem. Okay. आप कौन जगह से India?
Bihar, Muzaffarpur.
We all are come from
पूरा पूरा मुजफ्फरपुर।
Yeah, Muzaffarpur.
Pura Pura.
अच्छा,
We all are come from Muzaffarpur.
Muzaffarpur.
Muzaffarpur, Samastipur,
He is
Yeah.
Near Samastipur.
from Samastipur.
मैं गया ना उधर, समस्तीपुर गया, मुजफ्फरपुर गया, पटना गया, उसका थोड़ा आगे पुनपुन बोलता है, फिर बोध गया बोलता है, ये ना पूरा जगह में ढूंढ के आया।
हाँ, हाँ,
फिर हाँ मजा है ना उधर।
मजा है?
क्या है वो पटना में है ना, गोलघर है, चिड़ियाघर है, गांधी पार्क है, मेरा पूरा मालूम है ना।
Yeah. You know everything about India. Good.
You want some churrat?
No no no, yes, only eating rice.
You want some Roxy? No? Okay, thank you.
Okay.
Thank you, thank you.
Okay, thank you, have a good day.
Thank you.
जङ्गल रिसोर्टमा धेरै समयपछि साथीभाइसँग भेट भए। साथीभाइ नि यस्तो फेरि आज ब्याङ्कै बोकेर लिएर आएको छु। कोही ब्याङ्कको म्यानेजर, कोही ब्याङ्कको चाहिँ भाइटल पोस्टमा, सबै ब्याङ्कका मान्छे लिएर आएको छु। के अरे के के हुन्छ हेर्दै जाउँ है। अब ब्याङ्कै ल्याउन चाहिँ मिलेन, मान्छे चाहिँ लिएर आएको छु मैले। अनि के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ,
ठिक छ नि है। अनि अब यताको बसाइ चाहिँ कस्तो भइरहेको तपाईँको?
एकदम रमाइलो छ भनौँ गाइस होइन। तपाईँहरू पनि ठोरीको यो जङ्गल रिसोर्टमा भिजिट गर्नु होला भन्छु।
ए घरतिर चाहिँ जानु भएको छैन?
छैन, धेरै भयो,
छैन है। भनेपछि बसाइ सबै कुरा ठिक छ होइन त?
रमाइलै छ अहिलेसम्मको ठोरीको बसाइ।
कहिले कहिले झ्याउ लाग्यो भने विदेश जाऊँ भने नजिक छ, पैसा पनि तिर्न नपर्ने, भिजा पनि लाउन नपर्ने, कति रमाइलो हो भनेको।
5 के अरे 2-3 मिनटमै गएर फर्किन्छ।
अनि यसो भन्ने क्या कहिले कहिले, अँ क्यार्दैछस् भनेर सोध्यो भने केटाहरूले, म त विदेशतिर छु केटा भन्छ। कहिले नेपाल हुन्छस् कहिले विदेश हुन्छस् भने जस्तो नि हुने क्या, रमाइलो हुने। नेपालमा बसेर इन्डिया बाहिर चलाउनु जाने मान्छे हामी हो भने जस्तो भयो क्या होइन।
एकदम एकदम।
एउटा रमाइलो पल होइन। अनि के छ तिम्रो?
हजुर, एकदम ठिकठाक।
ठिक छ नि? अब तिमी त के भन्नु पर्यो, घरै इन्डिया र नेपालको बिचमा छ, तालपरे नाइट त दुइटा छैन नि, फेरि यहाँ त दुइटा नाइट त भयो भने अभियोग लाइन्छ नि।
बोलेर छैन छैन।
छैन, हामीलाई नागरिकता दुईवटा आवश्यक पनि छैन, बोर्डरमै घर छ।
छैन। बोर्डरमा हुँदाखेरिको फाइदा चाहिँ के के हुन्छ?
फाइदा त अब हामीलाई चाहिँ यति मार्केटिङ सजिलो हो होइन, अब अरू त त्यस्तै हो, मार्केट गर्न चाहिँ सजिलो छ, सस्तो छ सामानहरू।
अनि बेफाइदा चाहिँ के के हुन्छ?
बेफाइदा त अब बेफाइदा के होला अब,
केही हुँदैन।
त्यस्तो बेफाइदा त्यस्तो केही खासै छैन।
बेफाइदा हुन्छ भन्छन् नि त, कस्तो भने अब जस्तो हामीले कृषि प्रोडक्टहरू उत्पादन गऱ्यौँ भने उताबाट हामीले भन्दा सस्तोमा उत्पादन गरिदिन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति आफूलाई
त्यो त भइरहेको छ। त्यस कारणले पनि इन्डियाको मार्केट सस्तो छ, हाम्रो नेपालको चाहिँ अलिकति महँगो छ।
सस्तो छ, गर्ने मन आउँदैन, तनाव हुन्छ।
आउँदैन। अब यहाँबाट चाहिँ अब भनौँ न 2-4 महिना लगाएर चाहिँ केही उब्जनी गरिहाल्यो भने पनि मानौँ अहिलेको अवस्थामा यहीँ हाम्रो इच्छानगरमा चाहिँ काँक्रा चाहिँ उत्पादन भइरहेको छ कि। अब त्यहाँ पारी बजारमा जाँदाखेरि 30 रुपियाँ किलो काँक्रा पाइन्छ, अनि हाम्रो यहाँको काँक्रा चाहिँ 50 रुपियाँमा खरिद गर्नु परिरहेको छ कि।
अनि
हुन त अब मान्छेले आफ्नो उसमा भनौँ न, भनौँ त्यो क्वालिटीमा भनौँ न, त्यसमा चाहिँ अब कतिको सोच्छन् बुझ्छन् भन्ने कुरा हो। हाम्रो चाहिँ अर्ग्यानिक भयो होइन, अलिकति महँगो भए पनि अर्ग्यानिक चिज खान पाइएछ भन्ने सोचले खरिद गऱ्यो भने सस्तो पाइन्छ भनेर इन्डिया जान्छ।
त्यो बुझ्नेले चाहिँ त्यसरी जान्छ, नत्र सस्तो पाइन्छ भनेदेखि हामी नेपाली त हुन्छ त सस्तो उतै दौडिने हो क्या, क्वालिटी होइन क्वान्टिटी हेर्ने हो। यो चाहिँ ठोरी जङ्गल रिसोर्टको बारमा छु म अहिले। यो हेर्न यस्तो अमेजिङ लाग्यो मलाई, यो लाइट बाल्ने स्टाइल टक्क यो सुथरीको धागो छ अनि त्यसमा झन् झन् सर केही हुँदैन। अनि त्यसपछि हेर्दाखेरि एकदम अट्र्याक्ट हुने खालको यस्तो दामी लाग्यो। यो पुरै नेचुरल क्या, यहाँ हेर न काठहरू छ, माथि हेर्नु डोकोहरू, त्यसपछि भकारी, अनि यो चाहिँ चराको गुड। वाउ, अमेजिङ। तपाईँहरू ठोरी आउनुभयो भने चाहिँ ठोरी जङ्गल रिसोर्टमा एकचोटि बस्नु होला। यहाँ एकजना सर हुनुहुन्छ। सर नमस्कार, तपाईँको नाम के हो नि?
नमस्कार सर, नमस्कार। मेरो नाम श्रीराम पौडेल।
ए तपाईँ चाहिँ यहाँ बारटेन्डरमा बस्नु हुँदो रहेछ होइन?
बारटेन्डर भन्दा नि म क्यासियर प्लस एकाउन्टेन्ट।
ए एकाउन्टेन्ट गर्नुहुन्छ। ठोरी जङ्गल रिसोर्टमा कतिको आउनुहुन्छ मान्छेहरू?
गेस्टहरू गेस्टहरू राम्रै छ हाम्रो।
हजुर,
अब मेन बिजी चाहिँ शुक्रबार, शनिबार, आइतबार हो।
विशेष गरेर यता इन्डियाबाट आउनुहुन्छ होला होइन?
मेन इन्डियन चाहिँ 70, 60-70% इन्डियन गेस्ट अनि अरू प्लस नेपाली।
ए
नेपाली हाम्रो विदेशी गेस्टहरू पनि आइरहेको अवस्था छ गत 3-4 महिनादेखि चाहिँ।
आइरहेको हुन्छ। विशेष त अब यो झन् सीमा क्षेत्रमा भयो, यसले गर्दाखेरि अझै यहाँनिर
राम्रो राम्रै छ, ठिक छ।
मान्छेहरू आउने क्रम जारी छ। ल हुन्छ, खुसी लाग्यो हजुरसँग कुरा, thank you.
ल यो लिनुहोस् त सर।
अनि यतापट्टि यस्तो छ, क्यास काउन्टर पनि यहीँ रहेछ, यतापट्टि देखाउँछु म। ल नि यहीँ यो ठेकीसेकी सजावट लाइट यस्तो दामी तरिकाले गर्नुभएको छ यहाँ। सबै कुराको व्यवस्थापन चाहिँ राम्रो लाग्यो। अनि यतापट्टि चाहिँ यो पहिला पहिला यो चाहिँ विशेष गरेर हाम्रोतिर चाहिँ थारू समुदायले धान स्टक गरेर राख्ने, यो भित्र चाहिँ धान हालेर राख्ने अनि त्यसपछि झिक्ने गोदाम घर जस्तो भनौँ न, भकारी गर्नुहुन्थ्यो। यो हराउँदै गएको छ नि त, यो एउटा रिसोर्टले संरक्षण गर्दैछ, खुसी लाग्यो यहाँनिर। अनि हेर्दा पनि मान्छेलाई आकर्षण भयो, यो के होला जस्तो पनि त लाग्छ नि त। हामी किसान भएकोले पो त यो धान राख्ने ठाउँ हो भन्ने थाहा हुन्छ, ठाउँ अनुसार अवस्था अनुसार यो फरक हुन्छ नि त होइन। हेर्नु है यहीँ यस्तो दामी लाग्यो मलाई यो ठाउँ चाहिँ ट्याक्क लाएर।
यो गाडाको पनि गर्नु पर्यो।
गाडा हरायो नि त है, पहिला पहिला राम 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 यो गाडामा कम त पछाडि झुन्डेर हिँड्थ्यो हामी यार।
पहिला पहिला
ल अनि यो गाडा यो एउटा सजावटको माध्यम हो क्या। यी यस्ता कुराहरू अहिलेको भुरालाई ल्याएर देखाउने भने यो के हो भन्छ क्या, सत्य हो क्या।
के हो
तर यो गाडा हो, यसले चाहिँ पहिला पहिला होइन सामानहरू ओसार पोसार, प्राय धेरैजनाको बिहा चाहिँ यसैमा पनि भएको छ।
यसैमा हुन्थ्यो,
पहिला पहिला बिहामा जाने आउने अनि धानहरू चामलहरू गहुँहरू खेतपातीको कामहरू सबै यसले गरिदिन्थ्यो क्या। तर बिचरा यसको हैसियत अहिले कहाँ पुग्यो हेर्नु त। विकासले विनाश ल्याउँछ भनेको यस्तै हो क्या।
लोप भयो।
तर संरक्षण गर्नु भएर चाहिँ खुसी लाग्यो। अनि यतापट्टि ठ्याक्कै फेरि पानीको नहर पनि रहेछ क्या होइन, सुविधा चाहिँ राम्रो रहेछ यार। अनि यता नयाँ भिल्लाहरू पनि बन्दै रहेछ यहाँ बस्नको लागि सायद होइन।
यहाँ स्विमिङ पुल बन्दैछ त्यो एरियामा।
ए यहाँ स्विमिङ पुल ल नि, पुरै बाँसघारी सबै कुराले गर्दा राम्रो। ल खुसी लाग्यो यार। धेरै ठाउँ बसेको आएको डुलेको भए पनि तर यहाँ बसेर घुम्ने हेर्ने अनि यहाँ चाहिँ इन्जोय गर्ने टाइम मिलेको थिएन, आज चाहिँ मिल्यो। यतापट्टि पनि रहेछ नि, त्यो चाहिँ रुमहरू हो।
यो पनि रुमहरू हो, पहिला अस्थायी रूपमा बनाइएको रुमहरू।
ए अँ, क्याम्प फायरिङै गर्छन् होला होइन?
क्याम्प फायरिङ त क्याम्प फायरिङै भयो।
होला, यतै कतै होला। अवसर छैन, देशमा गर्न चुनौती छ भन्ने कुरालाई चाहिँ यी यस्तो ठाउँमा आएर हेर्दाखेरि चाहिँ ती कुराहरू विस्थापित हुन्छन् क्या। अवसरै अवसर छन्, गर्नु पर्यो भन्ने कुराको चाहिँ ज्वलन्त प्रमाण दिन्छ यो ठाउँले होइन। यतापट्टि चाहिँ यो पहिलाको रहेछ बस्ने ठाउँहरू। यो चाहिँ विशेष गरेर हिमालतिर म धेरै ठाउँमा ट्रेक गएको छु, त्यस्तो ठाउँमा चाहिँ यसरी नै टेम्पोररी बनाइन्छ क्या, त्यसको लागि होला। अनि यतापट्टि पार्किङ एरिया रहेछ, पार्किङको लागि सबै रहेछ। ओ यहाँ त जर्मन सेफर्ड पनि रहेछ क्या, जर्मन सेफर्ड। यता त जानै नहुने भयो। चाहिँ ठोरी जङ्गल रिसोर्टको मचाङ पनि रहेछ, यहाँ माथि बसेर टक्क खान बस्न दामी। ल ल नि कस्तो राम्रो रहेछ, वाह, सबै नेचुरल क्या पुरै। हेर्नु न खामाहरू पुरै काठको ठुल्ठुलो छ होइन। अब चाहिँ हामी ठ्याक्कै ठोरी जङ्गल रिसोर्टको रुम देखाउन जाँदैछौँ तपाईँहरूलाई। हेर्नुहोस् है कस्तो छ त। यतापट्टि पुरै प्याकिङ छ एकदमै सिस्टमेटिक तरिकाले। यहाँ हेर्नु पुरै खपेटाले एकदम अर्ग्यानिक नेचुरल चाहिँ यहाँनिर देख्न पाइन्छ क्या। यस्तो राम्रो दामी लाग्यो ल ठोरी जङ्गल रिसोर्ट। यो चाहिँ ठोरी जङ्गल रिसोर्टको रुमभित्र पस्दैछौँ हामी। वाह ल हेर्नु यस्तो दामी, यो चाहिँ पुरै नेचुरल छ ल हेर्नु। यहाँ चाहिँ भित्र पुरै माटोले लिपेको छ, त्यसपछि माथिपट्टि फलेको छ होइन। अनि तल बस्ने रुम पनि एकदम राम्रो होइन। यो फ्यामिली रुम रहेछ, यहाँ चाहिँ फ्यामिलीहरू। ए उतापट्टि टोयलेट पनि छ होइन। म यता देखाउँछु है तपाईँहरूलाई। वाह ल हेर्ने यता चाहिँ वासरुम टोयलेट दामी लाग्यो मलाई। अनि यहाँ नुहाउनको लागि एकदम फ्रेसनेसकै ओपन, माथिपट्टि पुरै खाली छ, नेचुरल हेर्न पनि पाइयो होइन। अनि त्यसपछि ल हेर्नु यो सिसाको डिजाइन हेर्नु कस्तो राम्रो भने पुरै काठको फ्रेममा सिसा एट्याच गरिएको छ। अनि एसीको व्यवस्थापन पनि छ। अरूभन्दा पनि यो भित्रको अर्ग्यानिक चिजले चाहिँ मान्छेलाई टच गर्छ। जस्तो यो पुरै के छ भन्दाखेरि माटोले गर्दा राम्रो राम्रो देखियो रहेछ, खुसी लाग्यो मलाई चाहिँ। रोयल रिभर रिसोर्ट ठोरीमा छौँ। के भन्छ यसलाई, के डाँडो अरे यो? Town planning. यहाँ पुलिस चौकी पनि नजिकै छ होइन। अनि यस्तो दामी ठाउँ रहेछ, खुसी लाग्यो। यहाँ हेर्नु टक्क घुम्न आउनु होला। ठोरी आउनुभयो भने चाहिँ रोयल रिभर रिसोर्टमा एकचोटि पस्नु होला। यहाँ बस्ने खाने दामी भ्यू हेर्ने। ल हेर्नु यस्तो दामी रहेछ। अनि तलपट्टि बस्ने भिल्लाहरू पनि रहेछ होइन। टक्क त्यहाँ बसेर खान सकियो, इन्जोय गर्न सकियो। यताबाट हेरौँ न है, वाह दामी लाग्यो यार। अब यसको भ्यू यसरी हेरौँ, दामी छ ल। टक्क यता बस्ने खाने, उ त्यो सेतो पहाड भन्ने त्यही होइन। यहाँबाट ठ्याक्कै सेतो पहाडको भ्यू पनि हेर्न पाइँदो रहेछ, सेतो पहाडको भ्यू देख्न पाइयो। अनि यहाँ आएर बस्ने सबै सुविधा। ल वाह ल हेर्नुहोस् त क्या दामी देखिएछ। यो भित्र पस्ने बेलामा त्यस्तो देखिँदैन, एउटा छ नि, किताबको गातो हेरेर भित्रको मूल्याङ्कन गर्न हुँदैन भने जस्तै, तर भित्र छिरिसकेपछि यहाँ अमेजिङ लाग्यो मलाई। यहाँ हेर्नु, यस्तो राम्रो ठाउँ बस्न खानलाई ठोरी आउनुभयो भने कहाँ बस्ने के खाने चिन्तै गर्नु पर्दो रहेनछ। धेरै विकसित सुविधा सम्पन्न ठाउँ बनिसकेछ। ल टक्क लाएर यहाँ पनि एकदम राम्रो। यो चाहिँ रिसेप्सन भने नि भयो, बारटेन्डर भने नि भयो होइन। यतापट्टि बस्ने खाने दामी। ल हेर्नु, कस्तो राम्रो ठाउँ रहेछ। यता एकदम साइलेन्ट छ, चिलपारामा बस्न खानलाई चाहिँ दामी हुन्छ यो ठाउँमा। टक्क आएर साथीभाइ ग्यादरिङ भएर बस्न खान सुपर प्लेस रहेछ। ल यतापट्टि तल पनि हेर्नु न, दामी छ त है। राम्रो लाग्यो।
टोयलेट पनि दामी रहेछ, माथि चढ्नु पर्ने
अँ त नि, यहाँ त टोयलेटमा पनि भर्याङ रहेछ यार, स्टाइल। अनि ओ ओ यो हो नि त तरिका।
यो त पानीमा
ल हेर्नु, यो चाहिँ मलाई लास्टै बेटर आइडिया लाग्यो। पुरै पानीमा बसेर पुरा खान पाइने, लगभग सेम लाइक माछा। माछाले मात्रै पानीमा खान्छ भन्थ्यो नि, यहाँ मान्छेले पनि खान पाइँदो रहेछ। खुसी लाग्यो टक्क, एकदम नेचुरल टाइपमा पानीमाथि बसेर खाना चाहिँ सायद यो नेपालमै पहिलो हुनुपर्छ हौ मेरो विचारमा। देखेको छैन यसरी?
यसो छैन छैन।
छैन होला सायद है।